सोल्टी अनावश्यक डिमान्ड नगर्नुहोस् नि यार बेबी, I love you नि। के अब म लुगा खोलेर फालिदिउँ त अब? अचम्म यार सोल्टी, लास्ट सेक्सी रहेछ यार सोल्टी त, कमिना रहेछ सोल्टी। तर जे भयो नि ब्ल्याक ह्यान्डसम छ, I love you. नगर्नु है सोल्टी, फुट्न सक्छ हड्डी चड्डीहरू। चोरी खान पल्केको त्यो कपडा लाउने केटीले त केटी त छाडा हुन्छ अथवा रेप गर्न पनि दिन्छ, समाउन दिन्छ
तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
है। सोल्टी अनावश्यक डिमान्ड नगर्नुहोस् नि यार बेबी, I love you नि। हुन्छ नि तरिका, ज्योति मगर यति नै हो कि सोल्टी, के अब म लुगा खोलेर फालिदिउँ त अब? अचम्म यार सोल्टी, भरे हट हेर्ने भए मसँग बिहा गर्ने अनि घरभित्रै हेरौँला जति हट हेर्ने। बिहा गरेपछि फेरि जे गर्दा नि मिल्छ, फेरि समाजले एकदम स्वीकृति दिन्छ, सर्टिफिकेट दिन्छ, जे गर्न नि पाइन्छ है। सो यो सामाजिक प्राणी हो हामी, यहाँ यत्तिकै हुन्छ बेबी, योभन्दा हट चाहिँ हुँदैन है। लास्ट सेक्सी रहेछ यार सोल्टी त, कमिना रहेछ सोल्टी। तर जे भयो नि ब्ल्याक ह्यान्डसम छ, I love you. अब चाहिँ म यो गीत चाहिँ सँगसँगै गाउनुपर्छ है। हे हे नाकको फुले कानैमा कानैमा, यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्के, उही मुलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। नगरौ है सोल्टी, फुट्न सक्छ हड्डी चड्डीहरू। फेरि केटाहरू अलिक सेन्सिटिभ हुन्छ केटीभन्दा होइन, हेर्दा मात्रै स्ट्रङ हो, प्याट्ट गयो भने त गइहाल्यो नि सोल्टी। त्यसैले आफ्नो अङ्गहरूको सुरक्षा आफैले गर्नुहोला। भिडभाड छ, जे पनि हुनसक्छ। मलाई तपाईँहरूको एकदम चिन्ता लाग्छ, त्यतिको चिन्ता त मलाई मेरो बोयफ्रेन्डको पनि लाग्दैन खास। किन थाहा छ? जे चिज पनि पुरानो भयो भने सेकेन्ड ह्यान्ड हुन्छ नि त, त्यसैले। अब यस्तो गरौँ न त, यो गीत है, हेलो हेलो, तल पनि पिरालो, खै त छेउछेउबाट पनि आवाज सुन्नु पऱ्यो कि मैले, सबैजनाले इन्जोय गर्नु पऱ्यो। फेरि एकचोटि है, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। खासमा यो गीत चाहिँ हाम्रो नेपालको नेताजीहरूलाई, पोलिटिसियनहरूलाई भन्न खोजे है। पिरालो छ नि सोल्टी, होइन? 70 करोडको पिरलो हुन्छ, कहिले कहिले व्हाइट बडीको पिरलो, कहिले 33 किलो सुनको पिरलो, पिरलै पिरलो छ नि, कहिले रोशनी शाहीवाला पिरलो, गाह्रो छ नि सोल्टी, हो कि होइन? अब त्यसमाथि पनि हाम्रो देशमा फेरि हेर्नुहोस्, घुस खाने रेलमा, मुहाई खाने जेलमा, अनि बाटोमा बसेर चुम्मा गर्न पाइँदैन, अँगालो मार्न पाइँदैन, माया बाँड्न पाइँदैन, बाटोमा बसेर कट्टु खोलेर मुत्न पाइन्छ, आफ्नै श्रीमतीलाई कुट्न पाइन्छ है। देशै त्यस्तो छ। त्यस्तो भएपछि पिरलो हुन्छ, तल नि पिरलो, माथि पनि पिरलो, हो कि होइन? तर खासमा यो गीत चाहिँ अहिले रिसेन्ट हुन्छ नि, यो हुन्छ नि, यो मुहाई खाएर जेल जानेहरूको लागि हो कि। कस्तो सेक्सी होला त यार नेताहरू पनि, घरको बुढीले नपुग्ने। त्यस कारणले गर्दा मैले गीतलाई अलिकति चेन्ज गरेको छु। गीत चाहिँ अहिले यस्तो भएको छ, तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब सेक्सी बिरालो भन्ने त सबजनाले छोरी खान पल्केको त्यो, छोरी खान पल्केको त्यो। हेलो हेलो हेलो, म एउटा झ्याउरे गीत गाउँछु तपाईँहरूको लागि। तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने। खासमा फोटोसँग सुत्न त मिल्छ तर बोल्न मिल्दैन, हो कि होइन? तपाईँहरू कहिले फोटोसँग सुत्नु भएको छ? म चाहिँ छ, म त मेरो बोयफ्रेन्डको फोटो जहिले सिरानीमा हालेर सुत्ने हो है। त्यस कारणले गर्दाखेरि जो जसले आफ्नो प्रेमी प्रेमिका भेट्न पाउनु भएको छैन उहाँहरूको लागि र मेरो लागि, म जस्तो कन्याकुमारी भर्जिन केटीको लागि, अनि तपाईँहरू जस्तो जो सिङ्गल केटाहरू हुनुहुन्छ तपाईँहरूको लागि। कपडा लाउने केटीले त केटी त छाडा हुन्छ अथवा रेप गर्न पनि दिन्छ, समाउन दिन्छ, त्यस्तो खालको सोच हुन्छ। वास्तवमा मान्छे नाङ्गो कपडाले हुँदैन, वास्तवमा विचारले नाङ्गो हुन्छ मान्छे। त्यो कसैले पनि बुझेको छैन है। यदि मैले डान्स गर्दाखेरि साडी लाउने हो भने म नाच्न सक्दिनँ होइन। भलिबल खेलाडीहरूले पाइन्ट लगायो भने, स्कर्ट लगायो भने भलिबल खेल्न सक्दैन। स्विमरहरूले कस्टम लगाएन भने उनीहरू स्विमिङ गर्न सक्दैन है। त्यसले गर्दाखेरि यो कुरा बुझ्न जरुरी छ। छाडा मान्छेको कपडामा होइन, तपाईँहरूको सोचाइमा छ, यो बुझ्न जरुरी छ। र ज्योति मगरले छोटो कपडा लाउनुको तीन कारण छन्। पहिलो कारण, मलाई पनि रहर छ नि यार, लामो गाउन लाएर होइन केटी टाइपले यस्तो टक टक गरेर केटाहरूलाई इम्प्रेस गर्न, छ्या टाइपको दिन, कस्तो लाज लाग्यो टाइपको दिन होइन। मलाई पनि इच्छा छ तर म गर्न सक्दिनँ, किनकि मेरो प्रोफेसनले त्यो दिँदैन। मेरो प्रोफेसनले तपाईँहरूसँग नाच्नु भन्छ, तपाईँहरूसँग इन्जोय गर्न भन्छ। त्यस कारणले गर्दाखेरि नाच्न गाउन सजिलो हुन्छ, त्यसले गर्दाखेरि म छोटो लुगा लाउँछु, हो कि होइन? र दोस्रो कारण, छोटो लाउने भनेको केटीहरूले हो कि सरले? केटीहरूको शरीर जे भए पनि राम्रो हुन्छ, चिल्लो हुन्छ होइन, सेतो हुन्छ, सी राम्रो देखाएको छ नि होइन। अब केटाहरूले छोटो लगाएको कस्तो देख्छ थाहा छ? जति गोरो केटा होस् तर खुट्टा चाहिँ कालै हुन्छ यार। जति गोरो केटा पनि खुट्टा चाहिँ खस्रो न खस्रो हुन्छ होइन, अनि कालो न कालो, खुट्टैभरि भुत्लै भुत्ला केटाहरूको। त्यो गोरो केटाहरूको खुट्टा कालो हुने पनि भुत्लै भएर हो कि खासमा चाहिँ है। त्यसले गर्दाखेरि हामी केटीले छोटो लाउने हो, केटाहरूले लामो लाउने हो, छोप्ने हो केटाहरूले। जसको जे राम्रो छ त्यो देखाउने हो, नराम्रो चाहिँ छोप्ने हो। र तेस्रो कारण, वास्तवमा हामी केटी मान्छेले छोटो लुगा लगाए पनि मजा आउने त केटाहरूलाई नै हो नि। त्यसैले हामी केटाहरूले मजा लिउन् भनेर पनि लाउँछौँ, खासमा मजा लिउन् भनेर लाउने हो, मलाई रेप गरून् ह्यारेसमेन्ट गरून् भनेर लाउने होइन है। तर जसले जेसुकै भन्नुहोस् मलाई पालै छैन। मैले एउटा गीत बनाएको छु त्यस कारणले गर्दाखेरि। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अब म त नाच्ने म भन्छु, म छोटो सारीमा तपाईँहरूले भन्ने पालो है त। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने